हामीले पर्छ, अर्काले फर्काइदेलान् भनेर म ढुक्क परेर बस्ने भनेको होइन। तपाईँ हामीले फर्काउनुपर्छ, देशको आवश्यकता हो कि होइन? तपाईँहरूले जसले राजतन्त्र चाहँदैन त्यसले अहिले जनताको सारा 3 करोड जनतालाई पालन पोषण म गर्न सक्छु, शान्ति सुरक्षा म दिन सक्छु, रोजगार म दिन सक्छु भनेर जिम्मा लिन आउनु परेन। यो पनि होइन त्यो पनि होइन, के खोजेको त यिनीहरूले? हामीलाई त विकल्प चाहियो नि त, वैकल्पिक व्यवस्था चाहियो नि त। महासङ्घ भनेको वैदिकसँग रिलेटेडै होइन, व्यापारिक संस्था हो होइन।
छैन हो।
ऊ व्यापारका लागि लड्छ, त्यो नहुँदा हामी मरेका थियौँ र उसले वैदिक सनातन जन्माएको हो र। अनि त्यसको मजाक गर्नुको आवश्यकतै छैन।
तर राजाको प्रत्यक्ष संरक्षकत्वमा 2037 साल चैतको 27 गते स्वर्गवासी राजा वीरेन्द्र राष्ट्रगुरु योगी नारायणनाथबाट उद्घाटित भएको विश्व हिन्दू महासंघ एउटा टपक्क च्यापेर बस्ने, अर्को अदालततिर पनि दौड्ने, के के पो भइरहेछ क्या? अलिअलि बुझ्नु त भयो होला नि।
यस्तो हो कि त्यो जुन उद्देश्यले उनीहरूले ल्याएका थिए त्यो त व्यवस्था नै नष्ट गरियो नि त। व्यवस्था नष्ट गरेपछि हरेक राम्रा कुराहरू बिचौलियाको हातमा गए अनि व्यापारिक हातमा गए होइन। अब उनीहरूले थापेको भनेर त्यो स्थापना गर्नेलाई दोष छैन, राम्रै उद्देश्यले स्थापना गरेको होला।
तपाईँ हिन्दू राष्ट्र भन्नुहुन्छ कि हिन्दू अधिराज्य वा गणतान्त्रिक हिन्दू राष्ट्र अथवा सनातन हिन्दू राष्ट्र, के भन्नुहुन्छ
वैदिक सनातन हिन्दू राष्ट्र भन्छु म है, सिधा कुरा हो।
है? भनेपछि राजाले पनि त्यही दाउमा हो।
मौकै नदिउन् न, राजाले दाउ छोपेको कि यिनले मौका दिएका हुन्।
राजाका सन्देशहरू एकातर्फ एकपछि सम्बोधन पनि आइरहेका छन् होइन?
हजुर
राजाले ठुलै काम गरे जस्तो अभिनन्दन थाप्दै पनि हिँडिबक्सेको पनि छ। भर्खरै मात्र चाहिँ रुपडियाको बाटो हुँदै नेपालगञ्जबाट लखनऊ गएर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेट्न नेपालको सार्वभौमता सत्ता सम्पन्न मुलुकको राजा, तपाईँहरूको भाषा पूर्व भन्न पाइन्न होइन, ती राजा त्यहाँ सवारी भए होइन?
हजुर हजुर
राजाले सपरिवार लगेर योगी आदित्यनाथलाई मुख्यमन्त्रीलाई भेटेर सप्रमाण दण्डवत प्रणाम गरे होइन?
हजुर।
ती राजा होइन, जो सार्वभौम सत्ता सम्पन्न मुलुकको राजा, एउटा भारतको विभिन्न स्टेटहरू मध्येको थियो।
यस्तो रहेछ कि अहिले आदित्यनाथ भनेको चाहिँ यहाँ पृथ्वीनारायण शाहले जुन एउटा गोरखनाथ भनेको छ नि, अहिले गोरखनाथ भनेर चाहिँ यो पैसाहरूमा पनि छापिएको छ नि, आदित्यनाथ चाहिँ अहिले पृथ्वीनारायण शाहको सन्तान ज्ञानेन्द्र राजा भने जस्तै गोरखनाथको सन्तान आदित्यनाथ रहेछ।
खै आदित्यनाथलाई भेट्न लखनऊ जानै पर्ने, गोरखपुरमा पो उनको मठ होला नि त होइन र, गोरखनाथ मन्दिरमा।
अनि आदित्यनाथले यस्तो हो, त्यो त जहाँ बोलाए त्यहाँ गयो होला होइन, तर भएको चाहिँ के हो भन्दाखेरि गोरखनाथको सन्तान भएको भएर आदित्यनाथलाई चाहिँ अहिले गोरखनाथले म्याक्सिमम् हिन्दू सम्राटको रूपमा राजा मान्ने भएको भएर राजा
ए तपाईँले के बुझ्नु भएको छ? राजालाई अब आदित्यनाथले पुनर्बहालीमा भूमिका खेल्ने हो यो बेलाको भेटले? के लाग्छ?
को अबको राजनीतिक परिवेशमा प्रचण्ड ओली भित्रभित्रबाट राजालाई बारम्बार भेट्नका लागि ढिपी गरिरहेको अवस्था छ। राजाले पुरानै नेतृत्वको उसमा चाहिँ म आएर के त यिनीहरूकै हातबाट देश फर्काउन सकिँदैन भन्ने अवस्थामा राजाले नमानिरहेका छन्। मलाई त अहिले अमेरिका, चीन, भारत जोसुकैले ल्याइदिए पनि नेपालमा राजतन्त्र स्थापना गरिदिउँ, एकदमै मलाई त त्यो छ। हेर्नुहोस्, म त हो राजतन्त्रवादी।
तपाईँ त राजावादी है, है?
हजुर,
तपाईँहरूलाई त अहिले यतिखेर धमिलो पानीमा माछा मार्न तपाईँलाई त मौका परेको छ नि है अहिले त।
मैले के माछा मारेको छु? म अहिले मात्रै बोलेको छु र उनीहरूकै लागि पनि राम्रो गर्नका लागि बोलेकै छु होइन।
राजाको त हुँडार आइरहेछ नि, बेला बेला हुक हुक गर्दै आएछन् होइन?
राजतन्त्र नै भएको भए अहिले कुनै पनि नेता रहने थिएनन्, त्यति खुल्ला रूपले भनिदिन्छु म।
ए यस्तो थियो।
यस्तो चकचकी यस्तो बिगबिगी थियो त राजतन्त्र हुँदा भ्रष्टाचार।
राजाबाट अहिले पछिल्लोचोटि भएका सम्बोधनहरू, सन्देशहरू
अनि अर्को कुरामा तपाईँलाई यसको जवाब दिइहाल्छु, यो काण्ड राजाले घटाएको हो र? किन घटाए त यिनले? किन राजावादीलाई सलबलाउन दिइरहेका छन् त यिनले? मौका त तिनले देखाउन् नि, अनि हामी रमिताएर बस्दिन सक्छौँ? यिनले जति मौका दिन्छन् हामी त्यति माछा मार्छौँ, सिधा कुरा हो।
मार्नुहुन्छ है? भनेपछि राजाले पनि त्यही दाउमा हो।
मौकै नदिउन् न, राजाले दाउ छोपेको कि यिनले मौका दिएका हुन्।
राजाका सन्देशहरू एकातर्फ एकपछि सम्बोधन पनि आइरहेका छन् होइन?
हजुर
राजाले ठुलै काम गरे जस्तो अभिनन्दन थाप्दै पनि हिँडिबक्सेको पनि छ। भर्खरै मात्र चाहिँ रुपडियाको बाटो हुँदै नेपालगञ्जबाट लखनऊ गएर उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेट्न नेपालको सार्वभौमता सत्ता सम्पन्न मुलुकको राजा, तपाईँहरूको भाषा पूर्व भन्न पाइन्न होइन, ती राजा त्यहाँ सवारी भए होइन?
हजुर हजुर
राजाले सपरिवार लगेर योगी आदित्यनाथलाई मुख्यमन्त्रीलाई भेटेर सप्रमाण दण्डवत प्रणाम गरे होइन?
हजुर।
ती राजा होइन, जो सार्वभौम सत्ता सम्पन्न मुलुकको राजा, एउटा भारतको विभिन्न स्टेटहरू मध्येको थियो।
यस्तो रहेछ कि अहिले आदित्यनाथ भनेको चाहिँ यहाँ पृथ्वीनारायण शाहले जुन एउटा गोरखनाथ भनेको छ नि, अहिले गोरखनाथ भनेर चाहिँ यो पैसाहरूमा पनि छापिएको छ नि, आदित्यनाथ चाहिँ अहिले पृथ्वीनारायण शाहको सन्तान ज्ञानेन्द्र राजा भने जस्तै गोरखनाथको सन्तान आदित्यनाथ रहेछ।
खै आदित्यनाथलाई भेट्न लखनऊ जानै पर्ने, गोरखपुरमा पो उनको मठ होला नि त होइन र, गोरखनाथ मन्दिरमा।
अनि आदित्यनाथले यस्तो हो, त्यो त जहाँ बोलाए त्यहाँ गयो होला होइन, तर भएको चाहिँ के हो भन्दाखेरि गोरखनाथको सन्तान भएको भएर आदित्यनाथलाई चाहिँ अहिले गोरखनाथले म्याक्सिमम हिन्दू सम्राटको रूपमा राजा मान्ने भएको भएर राजा
ए ए ए ए तपाईँले के बुझ्नु भएको छ? राजालाई अब आदित्यनाथले पुनर्बहालीमा भूमिका खेल्ने हो यो बेलाको भेटले, के लाग्छ?
गर्न सक्छन्। मलाई त अहिले अमेरिका, चीन, भारत जोसुकैले ल्याइदिए पनि नेपालमा राजतन्त्र स्थापना गरिदिउँ, एकदमै मलाई त त्यो छ। हेर्नुहोस्,
अर्काले ल्याइदिएको कति दिन टिक्छ?
जसले ल्याइदिए पनि राजा हाम्रो हो, त्यसपछि हाम्रो काम गर्छन् राजाले, किन गर्दैन त?
गर्छन्, विश्वास छ।
विश्वास छ। हिजो पनि गरेकै हुन् त, हिजो पनि भारतले नढोग्या हो र नमानेको र हाम्रो राजालाई, तर हाम्रो राजाले हाम्रै देशको काम गरेका थिए नि त। त्यही भएर आउनका लागि जसले ल्याउनु पहल गर्नु पर्यो। उनीहरूलाई नौगारे यिनले ल्याइदिए पनि त हुन्छ नि त, किन ल्याउँदैनन् त?
राजाका सम्बोधनहरूमा धेरै कुराहरू सचल्किँदैछन् अहिले होइन, यहाँलाई के लाग्छ?
हजुर, राम्रो लाग्छ। राजाले देश यस्तो देख्दाखेरि रमिताएर बस्दैनन्, ढुक्क मानेर आनन्द मानेर बस्न सक्दैनन् भन्ने यो एउटा प्रमाण पनि त हो नि। उनीहरूलाई मुटु पोलेको व्यक्त गरेका हुन् नि त, कहाँबाट पोख्ने त उनीहरूले? डुलघुम गर्नै नपाउने, मन्दिर जानै नपाउने भन्ने छ। एउटा त्यत्रो वैदिक सनातनीको एउटा भगवानको रूपमा, भगवानको रूपमा त तेरो भगवान भन्न थाल्छ नि। राजालाई खासमा भगवानको रूपमा किन भनेको भन्दाखेरि विष्णु पालनकर्ता भनेर, राजा भनेका जनताका पालनकर्ता भनेर विष्णुलाई चाहिँ पालनकर्ताको रूपमा लिन्छ नि त। त्यसरी चाहिँ विष्णु भगवानको रूपमा भनेको हो कि पालन गर्छ राजाले जनतालाई भनेर भनेको हो। त्यसलाई नेगेटिभ मान्ने नबुझेकाहरूले हो, त्यसको व्याख्या विवेचना गर्न नजानेकाहरूले हो होइन। तर नेपालको अबको राजनीतिक परिवेशमा प्रचण्ड ओली भित्रभित्रबाट राजालाई बारम्बार भेट्नका लागि ढिपी गरिरहेको अवस्था छ। राजाले पुरानै नेतृत्वको उसमा चाहिँ म आएर के त यिनीहरूकै हातबाट देश फर्काउन सकिँदैन भन्ने अवस्थामा राजाले नमानिरहेको अवस्था छ।
त्यसै भारत गुहार्न जानुभएको हो?
होइन, त्यो अहिले त निमन्त्रणामा जानुभएको आदित्यनाथले ढोग्ने रे राजालाई, र आदित्यनाथको सन्तानले ढोगेको राजा रे भनेर, परिवारले भनेर,
ए ए ए ए आदित्यनाथको सन्तान भनेको जोगीहरूले रोक्नु भयो?
गोरखनाथको सन्तानले पृथ्वीनारायण शाहको सन्तानलाई सम्मान गरेको अहिलेलाई त्यो हो।
त्यस्तो हो, त्यति मात्र हो कि अरू बुझ्नुपर्ने छ?
अनि फेरि पृथ्वीनारायण शाहले गोरखनाथको आशीर्वाद ल्याए अनि राजाले पनि गोरखनाथका सन्तानको आशीर्वाद लिनुपर्ने।
ए भनेपछि नेपालमा
तर निमन्त्रणा चाहिँ अहिलेलाई स्पेसल्ली गोरखनाथ आदित्यनाथकै निमन्त्रणा।
फेरि अरूले हेर्छन् भनेर होला होइन, रुपडियाबाट जाँदा राजाले नेपालको सुरक्षाकर्मी सबैलाई भाइ यतै राखेर राजा नितान्त उत्तर प्रदेश सरकारको सुरक्षामा जानुभएको कुरो पनि त छ नि।
हजुर, होइन, राजालाई उनीहरूले हात लिएर गइसकेपछि केही भयो भने उनीहरूले जिम्मा लिनुपर्छ, यो कुरा राम्रो हो नि। नेपालको सुरक्षाकर्मी साथमा गयो भने केही भयो भने त उनीहरूले जिम्मा लिँदैनन्। अनि त्यो त एकदम त्यो सल्लाह गरेरै एकदम बुझेरै राजाले विवेक अपनाएको हो। जे भए पनि उनीहरूको जिम्मा,
राजाले जे गरे पनि विवेक हुन्छ है।
जे गरे पनि उनीहरूको जिम्मा हो। राजाले विवेक पुर्याएको यो विषयमा, हामीले यो थाहा पाएको विषय हो, एकदमै हो। नेपालको सुरक्षाकर्मीलाई
भनेपछि अब मान्यौ योगी आदित्यनाथसँगको भेट त भइहाल्यो होइन, नेपालमा अब राज संस्था फर्किन्छ भन्ने कुरामा तारा बरालजी कतिको ढुक्क हुनुहुन्छ?
हजुर फर्काउनु हामीले पर्छ। अर्काले फर्काइदेलान् भनेर म ढुक्क परेर बस्ने भनेको होइन। तपाईँ हामीले फर्काउनुपर्छ, देशको आवश्यकता हो कि होइन? तपाईँहरूले जसले राजतन्त्र चाहँदैन त्यसले अहिले जनताको सारा 3 करोड जनतालाई पालन पोषण म गर्न सक्छु, शान्ति सुरक्षा म दिन सक्छु, रोजगार म दिन सक्छु भनेर जिम्मा लिन आउनु परेन। यो पनि होइन, त्यो पनि होइन, के खोजेको त यिनीहरूले? हामीलाई त विकल्प चाहियो नि त, वैकल्पिक व्यवस्था चाहियो नि त। अनि
अवस्था त्यो छ।
छैन त, देख्नु भएको छैन त।
मैले सोध्न बिर्सेँ, यहाँले भन्न खोज्नु केही बाँकी छ?
मेरो त्यस्तो केही पनि छैन। नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र राजतन्त्र अपरिहार्य छ, ल्याउनै पर्छ। अहिले चाहिँ
होइन, म एकैछिन मैले वैदिक भनिहाल्नु भयो होइन, कुरा अलिकति जोड्नु पनि मन लाग्यो क्या।
हजुर
विश्व हिन्दू महासङ्घको लफडा थाहा छ नि है अहिले?
त्यो विश्व हिन्दू महासङ्घ भनेको वैदिकसँग रिलेटेडै होइन, व्यापारिक संस्था हो होइन।
छैन हो।
ऊ व्यापारका लागि लड्छ, त्यो नहुँदा हामी मरेका थियौँ र उसले वैदिक सनातन जन्माएको हो र।
तर राजाको प्रत्यक्ष संरक्षकत्वमा 2037 साल चैतको 27 गते स्वर्गवासी राजा वीरेन्द्र राष्ट्रगुरु योगी नारायणनाथबाट उद्घाटित भएको विश्व हिन्दू महासङ्घ एउटा टपक्क च्यापेर बस्ने, अर्को अदालततिर पनि दौड्ने, के के पो भइरहेछ क्या?
अनि त्यसको मसँग जोड्नुको आवश्यकतै छैन।
अलिअलि बुझ्नु त भयो होला नि।
यस्तो हो कि त्यो जुन उद्देश्यले उनीहरूले ल्याएका थिए त्यो त व्यवस्था नै नष्ट गरियो नि त। व्यवस्था नष्ट गरेपछि हरेक राम्रा कुराहरू बिचौलियाको हातमा गए अनि व्यापारिक हातमा गए होइन। अब उनीहरूले थापेको भनेर त्यो स्थापना गर्नेलाई दोष छैन, राम्रै उद्देश्यले स्थापना गरेको होला।
तपाईँ हिन्दू राष्ट्र भन्नुहुन्छ कि हिन्दू अधिराज्य वा गणतान्त्रिक हिन्दू राष्ट्र अथवा सनातन हिन्दू राष्ट्र, के भन्नुहुन्छ?
वैदिक सनातन हिन्दू राष्ट्र भन्छु म है।
सबैलाई जोड्नुभयो, सबै चित्त दुखाउँछ नि, सिपालु हुनुपर्छ तपाईँ त।
वैदिक चित्त दुखाउँछ होइन, सम्मान पनि हो नि त।
ए ए ए ए
चित्त त कसैलाई दुखाउनु हुन्न नि त यसैका सन्तान। अनि हिन्दू राज्य होइन, हिन्दू राष्ट्र हुनुपर्छ। हिन्दू राज्य भनेको हिन्दूहरूले शासन चलाउने भनेर भनिन्छ, राज्य भनेको शासन हो होइन। हिन्दू राष्ट्र भनेको देशको भूगोललाई मात्रै जोडिन्छ। यो भूगोल, यो भूमि भनेको वैदिक सनातनीहरूको भूगोल हो है भन्ने चिनिन्छ। राज्य हुँदैन, राष्ट्र हुन्छ। यसमा धेरैले राम्रो विश्लेषण नगरिकन, यसको व्याख्या नगरिकन आफ्नो मुखमा जे आउँछ त्यो भनेका छन् र आफ्नो तरिकाले धेरै संस्था चलाएका छन् अनि दौडेका छन्, यो बोल्दै दौडेका छन्। तर साँच्चै चाहिएको भने कुन सत्य चाहिँ शब्द हो भनेर एउटा शब्दमा राजतन्त्र कि राज संस्था कि होइन, हिन्दू राज्य कि हिन्दू राष्ट्र कि भन्नेमा कोही पनि पूर्ण छैन क्या अहिलेसम्म शाब्दिक रूपमा अर्थ केलाएर हिँड्नको लागि। अलिकति यी कुरामा चाहिँ मनन गर्नुपर्छ राजतन्त्रवादीहरू।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।